नमस्ते, म कमल कटोलको तर्फबाट news99np.com स्वागत छ। आज विशेष गरेर निर्वाचन अधिकृत श्री पुष्प राज प्रसाई निर्वाचन अधिकृत हुनुहुन्छ। स्वागत छ पुष्प राज अधिकृतज्यू। हजुर,
धन्यवाद।
विशेष गरेर निर्वाचनको प्रक्रिया भइराख्दाखेरि कस्तो तरिकाबाट चाहिँ निर्वाचन सम्पन्न भइरहेछ?
सर्वप्रथम त यहाँलाई यस निर्वाचन अधिकृतको कार्यालय बारादशीमा स्वागत छ। र बारादशीको सन्दर्भमा कुरा गर्दाखेरि हामीले यही 2079 साल वैशाख 8 गते निर्वाचन अधिकृतको कार्यालय स्थापना गरियो र सो पश्चात हामीले विभिन्न चरणमा हाम्रो सेड्युल जुन निर्वाचन आयोगले हामीलाई प्रदान गरेको स्केड्युल थियो, तालिका अनुसार हामीले नोमिनेसनका कार्यहरू सम्पन्न गरियो। एकदम स्वस्फूर्त रूपले सबै कामहरू सम्पन्न भइ नै राखेका छन् र हालका दिनसम्म आइपुग्दा, मतदान भइरहेको अवस्थामा आइपुग्दासम्म आज बिहान जुन पानी पर्यो त्यसले केही डिस्टर्ब गर्ला कि भन्ने जस्तो थियो। खासै डिस्टर्ब हुने अवस्था त रहेन, त्यसलाई पनि हामीले व्यवस्थापन गऱ्यौँ। सुख दुःख जे जस्तो हुन्छ, अहिले मितव्ययी निर्वाचन गर्ने भन्ने सन्दर्भमा छ, त्यही हिसाबले पनि हामीले त्यही अनुरूप हामीले व्यवस्थापन गर्दै लग्यौँ र अहिलेसम्म सबै मतदान केन्द्रहरूमा कुनै किसिमको त्यस्तो अप्रिय घटना घट्ने सम्भावना पनि छैन, घट्या पनि छैन र अहिलेसम्म चाहिँ 50% भन्दा माथि नै हाम्रो मत खसेको अवस्था चाहिँ नै छ। र अर्को कुरो, हामीले मतपेटिकाहरू सङ्कलन गर्ने सन्दर्भमा विभिन्न 4 स्थानबाट रुटको व्यवस्थापन गरिसकेका छौँ। ती 4वटा स्थानहरूमा हामीले आफ्ना आफ्ना पोइन्ट छन्, जस्तै दक्षिणतर्फ भागुडुब्बा अमृत माविमा 3 बजेसम्ममा हाम्रो एउटा पसिसक्छ, यता खोलापारी छ 7 नम्बर वार्डको 32 बिघामा, त्यहाँ लगायत हाम्रा 4 स्थानबाट मतपेटिका सङ्कलनको कार्य हुन्छ र त्यो सो कार्य सम्पन्न भइसके पछाडि हामीले यहाँ सर्वदलीय बैठक राख्छौँ र सर्वदलीय बैठकबाट विभिन्न मुद्दाहरूलाई सम्बोधन गर्दै आज रातिबाटै हामीले मतगणना सुरु गरी जति सक्दो चाँडो सहज ढङ्गले हामीले चाहिँ निकट 2-4 दिन पनि 2-4 दिनभित्रमै हामीले नतिजा निकाल्ने हामीले प्रतिबद्धता हामीले मिटिङमा उठाइसकेका छौँ हामी कर्मचारीहरूभित्रबाट र कुनै किसिमको अवरोध भएन भने हामी धेरै सहजै रूपमा हामीले र चाँडै नै हामी नतिजा निकाल्छौँ।
जस्तो उम्मेदवारहरू चाहिँ अब निर्वाचन निकै कष्ट गरेर अहिले उम्मेदवारहरू चाहिँ एकदम कहिले चाहिँ आउँछ त, अब कस्तो परिणाम आउँछ, मैले जित्छु कि उहाँले जित्ने हो कि, कसले चाहिँ अब यहाँको चाहिँ मेयरको, उपमेयरको अनि वडाध्यक्षको सदस्यको चाहिँ दावेदार हो, जित होला त भन्ने छन्, उनीहरूलाई चाहिँ कहिलेसम्मको पर्खाइबाट चाहिँ उनीहरूले चाहिँ त्यो परिणाम चाहिँ प्राप्त गर्न सक्छन्?
अब मत परिणाम यति दिनमै गरिसक्ने भन्ने विषयवस्तु पनि कसैले अहिले म यो मतदान प्रक्रिया भइरहँदा भन्छ भनेदेखि त्यो सायदै त्यो अमूर्त होला जस्तो लाग्छ। यति म यहाँ उहाँहरूलाई यति म अनुरोध गर्न चाहन्छु, धैर्यको फल मिठो हुन्छ र निर्वाचन आयोगको कार्यालय निर्वाचन आयोगको के अरे हाम्रो यस बारादशी निर्वाचन अधिकृतको कार्यालय चाहिँ उहाँहरूलाई चाहिँ धैर्य धारण गर्न अनुरोध पनि गर्दछ र निर्वाचन अधिकृतको कार्यालयमा खटिनुहुने कर्मचारीहरू एकदमै कार्य सम्पादनमा अब्बल हुनुहुन्छ, एकदमै प्रभावकारी रूपमा कार्य सम्पादन अहिलेसम्म गरिरहनु भएको छ। त्यो नजिरलाई हेर्दा हामीले निकट एकदमै छिटो गतिमा मत परिणाम यहाँहरूलाई पस्कन्छौँ भन्ने मलाई विश्वास लागेको छ।
जस्तो श्री पुष्प राज प्रसाई निर्वाचन अधिकृतज्यू, जस्तो निर्वाचन सुरु हुनुभन्दा अगाडि के कस्ता किसिमका समस्या झेल्नु पर्यो र कस्तो किसिमको तयारीका साथ हजुरले चाहिँ अहिले यहाँसम्म ल्याइपुर्याइनु भयो, थोरै जानकारी गर्नुहोस् न हजुर।
कुनै किसिमको समस्या झेल्नु परेन, किनभने बारादशी नगरपालिकामा जो उम्मेदवार हुनुहुन्छ, जुन मतदाता हुनुहुन्छ, जुन पालिकाका कर्मचारी हुनुहुन्छ, अन्य तपाईँ पत्रकार मित्रहरू लगायत जति पनि सरकारवाला हुनुहुन्छ, एकदमै समन्वयकारी नै मैले महसुस गरेर कुनै किसिमको अवरोध भएन र हामीले कार्य सम्पादन गर्दाखेरि त्यस्तो कुनै किसिमको अप्ठ्यारो महसुस नगरेको हुनाले यही भयो, यस्तो भएको थियो भन्ने किसिमको कुनै तपाईँलाई सुनाउन खालको कुनै घटना छ जस्तो मलाई लाग्दैन।
जस्तो विशेष गरेर श्री पुष्प राज प्रसाई सर, जस्तो देशैभरि सम्पूर्ण मतदाताहरू मतदान केन्द्रमा गएर भोट गरिरहेका छन्, ती सम्पूर्ण जनताहरूलाई एउटा नेपालको एउटा जनता अर्थात् निर्वाचन अधिकृत भएका कारण ती जनताहरूलाई, सम्पूर्ण जनताहरूलाई एउटा के सुझाव सन्देश दिन चाहनुहुन्छ हजुरले?
लगभग उत्तरार्धतिर आइसकेको छ। आज 2079 साल वैशाख 30 गतेको स्थानीय तह निर्वाचन
बिहानैदेखि पानी परे पनि अहिले सम्पन्न भइरहेछ। त्यो अवस्थामा जुन उम्मेदवार र जुन जनताहरूले एउटा आशा भरोसा बोकेका व्यक्तिहरू छन्, उनीहरूको रिजल्टलाई चाहिँ जनताहरूले चाहिँ आफ्ना चुनेका प्रतिनिधिहरूलाई चाहिँ उनीहरूको जितलाई अर्थात् उनीहरूले जित विजय भएको आधार कति पर्सेन्ट र कति पर्सेन्ट अहिले भइसक्यो र ती आधारहरू जित भइसकेको कुरा चाहिँ कहिलेसम्ममा चाहिँ जनताहरूले चाहिँ उनीहरूको सामु चाहिँ आइपुग्छ हजुर?
जति सक्दो चाँडो आज रातिबाटै हामी गन्छौँ र निरन्तर गन्छौँ, हामी रोक्दैनौँ। अब निरन्तर गन्दै जाने सिलसिलामा परिणाम कति आउँछ भनेर मैले ठ्याक्कै यही मिति टाइम तोकेर भन्न सक्दिनँ, तर जति सक्दो चाँडो हामी गर्छौँ।
जस्तो विशेष गरेर सर अहिले देशैभरि लगभग तपाईँ एउटा अधिकृत भएकाले लगभग मतदान कहाँ कस्तो भइरहेछ, कति भइरहेछ, कहाँ त्यस्ता छुटपुट घटनाहरू भए र के भइरहेछ भन्ने कुरा लगभग तपाईँलाई अप टु डेट जानकारी छ होला। त्यो आधारमा तपाईँको विचारमा चाहिँ अहिलेको लगभग 2 बजीको हाराहारीमा चाहिँ देशैभरिमा चाहिँ लगभग मतदाताहरूले लगभग कति पर्सेन्टले लगभग भोट लगाइसके र कति बाँकी छन् होला र कस्तो अवरुद्धहरू केही त्यस्ता छन् भने जानकारी गर्नुहोस् न सर, कति पर्सेन्टले भोट लगाइसके?
अब देशैभरि त कहाँ कहाँ अवरुद्ध भयो भनेर मैले त्यसरी अपडेट यहाँहरूलाई दिन सक्ने अवस्था त नरहला, तर यद्यपि हाम्रो यस पालिकामा अघि मैले तपाईँलाई 50%को एराउन्डमा भनेको थिएँ, 50%भन्दा माथि नै छ। अहिले तत्कालको अपडेट त यहाँ कुरा गर्दा गर्दै लिइएको छैन होइन, तर त्यस्तो मैले पनि समाचार हेरिरहँदा त्यति धेरै अप्रिय घटना घटेका चाहिँ मैले पनि देखेको छुइनँ। फाटोफुट्टा घटना त अब भइ नै राखेका छन् पहिलेदेखि नै होइन। देशको सबै भेगको कुरो त मैले यहाँलाई अपडेट गराउन कसरी सक्छु र?
जस्तो विशेष गरेर मतदान गर्ने जुन व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अहिलेको अवस्थामा सम्पूर्ण जनताहरूलाई के सन्देश दिन चाहनुहुन्छ हजुर अन्तिममा?
उही अघि मैले भनिहालेँ नि, एकदम उत्साहपूर्ण तरिकाले मतदान गर्नुहोस्, अधिकतम मतदान गर्नुहोस् र आफ्नो मताधिकारको प्रयोग गरी आफ्नो देशलाई समृद्ध, सुखी, उन्नत बनाउने बाटोमा अघि बढ्नुहोस् भन्ने कुरा नै मैले गर्ने हो।
श्री पुष्पराज प्रसाई सर, निर्वाचन अधिकृत आफ्ना विचारहरू र निर्वाचन कति सम्पन्न भयो र कहाँ कति के हुँदैछ भन्ने बारादशी क्षेत्रबाट सम्पूर्ण जानकारी गराइदिनु भएकोमा धन्यवाद छ हजुर।
धन्यवाद। यहाँहरूले पनि यो न्युज 99 यहाँसम्म आएर मलाई केही दुई चार शब्द मेरो यस बाह्रदशी गाउँपालिकाको निर्वाचन अधिकृतको हैसियतले राख्न दिनुभएकोमा यहाँहरूलाई धेरै आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
तपाईँलाई पनि आफ्ना भनाइहरू, केही सुझावहरू र जनतालाई केही नबुझेका र नजानेका र उहाँहरूले चाहिँ अनभिज्ञ रहेका हाम्रा जुन साथीभाइहरू, मित्रहरू खटिएकालाई पनि अनभिज्ञ, उहाँलाई चाहिँ सम्पूर्णलाई तपाईँले आफ्नो निर्वाचन क्षेत्रका बारेमा सम्पूर्ण जानकारी गराइदिनु भएकोमा निर्वाचन अधिकृत श्री पुष्पराज प्रसाई सरलाई धन्यवाद छ हजुर।
Thank you.